राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यति बेला नेपाली समाजमा तीजको रौनक छाएको छ। खास गरी हिन्दू धर्मावलम्बी महिलाहरूको यो सबैभन्दा महान चाड हो तीज, हरितालिका। तर पछिल्ला वर्षहरूमा तीज मनाउने शैलीमा केही परिवर्तन आएको छ। केही आधुनिकताका नाममा, केही अरू नाममा, केही यसका शैलीहरूमा परिवर्तन आएको छ। यस वर्ष भदौ 21 गते तीज परेको छ। पात्रोमा तीजको दर खाने दिन भनेर भदौ 20 गते लेखिएको छ। तर केही वर्षदेखि हाम्रो समाजमा झन्डै एक महिनादेखि नै तीजको दर खान सुरु हुन्छ। अझ तीजको दर खानको लागि केही विशेष परिकारहरू पहिलेदेखि प्रचलनमा रहिआएका छन्। तर केही वर्षदेखि हाम्रो तीजको दर खाने परिकारमा पनि परिवर्तन भएका छन्। खास गरी महिलाहरूलाई हिन्दू धर्मले, हिन्दू धर्मशास्त्रले जननीका रूपमा पूजनीय बनाएको छ। त्याग, समर्पण, आफूले अन्याय सहेर, आफूले दुःख कष्ट सहेर पनि अरूको खुसीको लागि प्रस्तुत हुने जननीका रूपमा हाम्रो हिन्दू धर्मले, हिन्दू धर्मशास्त्रले महिलालाई राखेको छ, स्थापित गरेको छ। तर यति हुँदाहुँदै पनि तीजको मौलिक पक्ष जुन छ, यसको जुन धार्मिक पक्ष छ या तीज मनाउने जुन प्रचलन छ, यसले कता न कता कहिलेकाहीँ महिला र पुरुषमा विभेद गरेको, खास गरी महिलाले तीजको व्रत बसिरहँदा, निराहार व्रत बसिरहँदा श्रीमानको दीर्घायुको लागि, सुस्वास्थ्यको लागि, उसको प्रगति उन्नतिको लागि त्यो कामनासहित आफू निर्जल बसेर व्रत उपासना गर्नुपर्छ, गर्नुहुन्छ। कतिपय प्रसङ्गमा श्रीमानको पाउ पुज्ने, श्रीमानको खुट्टा पखालेर पानी आचन गर्ने, त्यो पनि हामी कहाँ प्रचलन छ। यिनै सबै कुराहरूलाई अहिले आएर यो जुन हाम्रो तीज मनाउने जुन शैली छ, तीज मनाउने जुन प्रचलनहरू छ, जुन यसका धार्मिक केही अनुष्ठानहरू छन्, केही विधिविधानहरू छन्, त्यसमा केही प्रहार हुने गरेको छ। यी सबै कुराहरू के हुन्? अहिलेको यो आधुनिक युगमा तीजमा के परिवर्तन आएको छ? तीजको धार्मिक पक्ष त, त्यसको मौलिक पक्षमा त कुनै खास गरी परिवर्तन आएको छैन होला, तर यसको जुन अरू जुन योसँग जोडिएका, यससँग सांस्कृतिक पक्ष छ, यसको सामाजिक पक्ष छ, यो मनाउने जुन शैली छ, नाचगानको शैली छ, यसमा केही न केही परिवर्तन आएका छन्। के के आइरहेका छन्? यो पछिल्ला केही वर्षदेखि तीजको मनाउने शैलीमा के परिवर्तन आएको छ, यो सबै बारेमा आज हामी कुराकानी गर्नेछौँ। र यो कुराकानी गर्नका लागि हामी माझ सामाजिक अभियन्ता र राजनीतिक कर्मी गोमा आचार्य जोशी आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याडम, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
अब सुरुवात त तीजबाटै गरौँ।
हजुर,
तीज त लागिसक्यो, अब दुई चार दिनपछि तीज सुरु हुन्छ।
सुरु नै भइसकेको छ।
कसरी मनाइराख्नु भएको छ त तीज?
तीज मैले या हाम्रो समाजमा कसरी मनाइरहेछ भन्ने कुरा एउटा कुरा छ। जस्तो अब तीज आयो, रमाइलो भएको छ। त्यसै पनि हामी तीजलाई आफ्नो संस्कृति संस्कारको रूपमा हामी जन्मैदेखि सुन्दै आएको र गर्दै आएको र यसलाई आफूले अभ्यासमा ल्याइरहेको पर्व पनि हो। र यो पर्वमा रमाइलो लाग्छ मलाई पनि। दिदीबहिनीहरूसँग यो पर्व खुसीको पर्व जस्तो लाग्छ, रमाइलो लाग्छ। यसरी नै अब दिदीबहिनीहरूसँग भेटघाट अलि कामको पनि व्यस्तता भएको हुनाले र हामी धेरै अलिकति देखाउटी धेरै त्यस्तो तामझाम गर्नुहुन्न भन्ने पनि अधिकारको क्षेत्रमा काम गर्ने, वर्षौँदेखि त्यो क्षेत्रमा काम गर्ने भएको हुनाले तीजलाई तीजकै हिसाबले मनाउनुपर्छ भन्ने हिसाबले हामी तयारी पनि गर्दैछौँ। अब साथीभाइहरूसँग अलिअलि भेटघाटको कुरा पनि छ, यसरी नै छ।
तपाईँले एउटा यससँग तीजको कुरा गरिरहँदा यसको एउटा सामाजिक पक्ष सानो छुनुभयो भनेको दिदीबहिनीहरूसँग भेटघाट हुने, रमाइलो गर्ने, सुख दुःख साटासाट गर्ने, त्यो एउटा सामाजिक पक्ष हो।
हजुर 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 हजुर
तर पछिल्ला केही वर्षदेखि जसरी तीज मनाउँदै आइएको छ, यसको धार्मिक पक्ष, पूजापाठ, व्रत उपासनाको एउटा पक्ष छ, अरू यो बाहेकका यससँग जुन जोडिएका जुन सवालहरू छन् त्यो जसरी मनाउँदै आएको छ त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
यसलाई यसरी कुरा गर्नुपर्छ होला। यो यसका धेरै राम्रा पक्ष छन्। अब तीज भनेको धार्मिक परम्परासँग जोडिएको कुरा छ। हामी हाम्रो वर्षौँदेखि जस्तो हाम्रो वेदहरूमा उल्लेख नभए पनि त्यसपछिका उपनिषददेखि लिएर तल आएर हाम्रा विधि विधानहरू बन्दाखेरि हाम्रा परम्पराहरूमा यो पर्छ र वर्षौँदेखि हामीले यसलाई आफ्नो धर्म संस्कृतिको रूपमा मनाएका छौँ र हाम्रो एउटा हिन्दू पूर्वीय सभ्यताको पर्व पनि हो हाम्रो र यो राम्रो उच्च स्थान छ यसमा हिन्दू धर्मको। यो महिलाहरूले मनाउने एउटा पर्व हो यो र हिन्दू, खास गरी हिन्दू महिलाहरूले। अब यहाँ मलाई अब महिलाहरूले मात्रै व्रत बसेको देखिन्छ, तर सपरिवारम अहम मम भनेर पनि यो यसको पूजाहरू गरेको देखिन्छ। यो किनभने श्रीमान श्रीमतीले बस्ने खालको व्रत हो भन्ने पनि त्यसमा आभास हुन्छ, तर त्यस्तो कतै देखिँदैन।
ए।
एउटा कुरा यसका धेरै राम्रा कुराहरू छन्। अब खेतीपातीको हाम्रो संस्कार संस्कृति र हामी खेतीपाती गरेर सक्ने अनि बिहा गरेर अर्काको घरमा गएको छोरीबेटीहरूलाई भाइ बुवाहरूले ल्याएर माइतमा राख्ने, दुःख सुखका कुराहरू सम्बोधन गर्ने र उसको अलिकति मेडिटेसन जस्तो पनि हुने, उसलाई केही अप्ठ्यारो परेको छ भने पनि कुरा बुझ्ने, घरमा केही गाह्रो भएको छ कि मेरी छोरीलाई भन्ने खालको एउटा यस्तो कुरा पनि हो। र यसले अर्को कुरा पनि सामाजिक सद्भावको कुरा पनि यसले ल्याउँछ। विभिन्न वर्षभरिमा ठाउँ ठाउँमा बसेका छोरीबेटीहरू एक ठाउँमा जम्मा हुन्छन् माइतमा, हाम्रो ठाउँमा यस्तो भइरहेछ, हाम्रो ठाउँमा यस्तो कुरा भएको छ भनेर एक आपसको साटासाट गर्ने कुराहरू, बिजनेस व्यापारको कुरा होला, रहनसहनको कुरा होला, सन्चो बिसन्चोको कुरा होला, यस्तो खालको कुराहरूलाई यसले ठुलो सद्भाव ल्याउँछ। र महिलाहरूले जो गर्ने पारिवारिक सद्भावको कुरामा छ यसले एकदमै ठुलो राम्रो रोल खेलेको छ समाजले। अब यसलाई अहिले पछिल्लो चरणमा आएर अलिकति भड्किलो बनाइयो, अलिकति अलि यस्तो टाइपको भयो भन्ने कुरा। एउटा कुरा त म चाहिँ के भन्छु भने जति पनि हाम्रो सामाजिक सञ्जालमा जति कुराहरू आएका छन् नि त्यो कुरा सबै सत्य हुन् भन्ने पनि मलाई लाग्दैन, एउटा कुरा। अर्को कुरा के हो भने ती हामीले अहिले हजुर हामीले हेर्नै नसक्ने कुनै तीज गीतका भिडियोहरू पनि हामी देख्छौँ, त्यो पनि त्यही तीजकै कार्यक्रमको होला भन्ने पनि मलाई लाग्दैन, किन त्यसमा केही सत्यता छैन। जस्तो आज हामी यो टिभीमा बसेका छौँ, यसको केही आधार छ। यहाँ तपाईँ र मैले गरेका कुराकानीको पछाडि धेरै कुराहरू प्रमाणित तथ्यहरू पनि हुन्छन्। यो राष्ट्रिय मिडिया हो, हामीले जथाभावी कुरा बजाउन पनि सक्दैनौँ र बोल्न पनि सक्दैनौँ।
निश्चित रूपमा।
यसको एउटा विश्वसनीयता छ, हेर्नुहोस् होइन। र अहिले आएर समाज त्यो बाहिर सामाजिक सञ्जालमा युट्युबहरूमा अपलोड गरिएका भिडियोहरूको एउटा विश्वसनीयता पनि छैन, त्यो एउटा कुरा थियो। अर्को कुरा के हो भने अलिकति समाज परिवर्तन हुँदै जाँदा तीजको मामलामा होइन अरू कुरामा पनि अलिकति समाज अलि उत्ताउलो भए हो कि जस्तो पनि देखिन्छ। अब हामी निम्न वर्गहरूमा यसको केही खासै त्यति धेरै असर छैन, जसरी पहिला परम्परागत तीजहरू मनाइन्थे त्यसरी मनाइन्छ, तर मध्यम खालको वर्गहरूमा चाहिँ यसलाई अलिकति कपडाहरू, गहनाहरू, प्रदर्शनीको कुरा अनि अलिकति देखाउटीको कुराहरू, हजुर यस्तो कुराहरू अलि बढेको छ।
ठिक कुरा गर्नुभयो तपाईँले, हो। अब म त्यसमा पनि आउँला। अहिले तपाईँ अब सधैँ अब कहिलेकाहीँ केही परिबन्धमा बाहेक सधैँ व्रत बस्नुहुन्छ होला, मलाई त थाहा छैन, सायद बस्नुहुन्छ होला।
हजुर म चाहिँ पञ्चमीको व्रत बस्दैन अनि तीजको व्रत बस्छु बिहान।
ए, बस्नुहुन्छ नि। कस्तो अनुभूति हुन्छ त यो तीजको, जब हामी तीजको व्रतको कुरा गर्छौँ, यसको विशेषता भनेकै यो निर्जला व्रत हो, भनेको पानी पनि नपिएर दिनभरि, त्यो त धेरै ठुलो तपस्या हो नि त दिनभरिको।
हजुर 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 यस्तो यस्तो हुन्छ।
कस्तो भाव आउँछ त?
जस्तो यो तीजको व्रत चाहिँ हामी बिहा नहुँदादेखि नै हामी माइतीदेखि बस्ने गरेको व्रत हो। अब त्यहाँ के भनिन्छ भने यसलाई अब यो चाहिँ पानी नखाएर बस्ने व्रत हो भनेर भनिन्छ। र अलि पछि आएर हामीले अब कतिपय महिलाहरू त अझै पनि यति धेरै धार्मिक विश्वास राख्नुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो उन्नतिको लागि, आफ्नो श्रीमानको आयुको लागि हामी एकदमै पितृसत्तात्मक संरचनामा एकदमै पुरुषहरूसँग आसक्त भएर बसेको समाज जस्तो मान्छु अहिले चाहिँ। अनि उहाँहरूले त यसलाई धेरै ठुलो कुरा मान्नुहुन्छ, यो कि यो हाम्रो जीवन चक्र चल्दैन हामी व्रत नबसेपछि भन्ने जस्तो हाम्रो दिदीबहिनीहरू हाम्रो आमाहरूले पनि त्यसरी गर्नुभएको। जस्तो मलाई के लाग्छ भने अब हाम्रो आमाहरूले पानी खानु हुँदैन, यसको तीजको व्रत कथामा धेरै कुराहरू लेखेको छ होइन, त्यो कुरालाई त अहिले हामीले आएर सबै कुरा त्यो त्यति गर्नुपर्छ भन्ने लाग्दैन। भगवान्लाई आराधना गर्ने कुरा जसरी सकिन्छ त्यसरी गर्ने हो। जसो अब पार्वतीले शिवजीको आराधना गर्दाखेरि नदीको छेउमा बसेर बालुवाको शिवलिङ्ग बनाएर तपस्या गर्नुभएको छ। हाम्रो स्वास्थ्यले कसरी भ्याइन्छ त्यसरी गर्नुपर्छ। एउटा यो मैले अघि भने नि, यो परम्परा हो, संस्कृति पनि हो। हाम्रो हजारौँ वर्षदेखि मानिआएको त संस्कृति हो नि, यो संस्कृतिलाई बचाउनु पनि पर्छ।
निश्चित रूपमा हो।
आज मैले व्रत नबसे भोलि मेरो बुहारीले व्रत श्रीमानले चाहे पनि बस्न सक्नुहुन्छ, श्रीमतीले मात्रै बस्नुपर्छ भन्ने कुरा होइन। शिवजीको पूजा गर्नलाई त केटा मान्छेले नगर्ने भन्ने कुरा पनि छैन। र मैले व्रत बस्दा के लाग्छ, यो मेरो संस्कार हो, यो मेरो संस्कृति हो, यसलाई बचाइ पनि राख्नुपर्छ र यसलाई ढोङ गर्नु पनि हुँदैन। र एकदमै शरीरले नसक्दा नसक्दै पानी पनि नखाएर बस्नु पनि हुँदैन। हामीलाई त्यसमा छुट पनि गरेको छ, तुलसीको पत्ता हालेर पानी खानुहोस्, अशक्त भएकाले नबस्नुहोस्, जसले सक्नुहुन्छ उसले बस्नुहोस्। अनि भगवान्लाई आस्था चाहिएको हो, देखाउटी चाहिएको होइन भन्ने कुरा त त्यहाँ हामी देखेकै छौँ। त्यो भएको हुनाले मैले चाहिँ बिहान व्रत बस्छु, पूजा पनि गर्छु। म बाहुनकै परिवारमा छु, मेरो संस्कृति पनि हो। मैले यो व्रत नबस्ने यो कुरा गरेर मैले भोलि मेरो परिवारमा यो संस्कार नजाओस् भन्न पनि मैले चाहँदैन, होइन। त्यही भएर अनि दिउँसो पानी खाने, अनि फलफुलहरू खाने, अशक्त भएको बेला साँझ खानेकुराहरू पनि खाने, अनि मलाई सजिलो हुने गरी व्रत बस्ने। मैले मेरो स्वास्थ्यले जसरी भ्याउँछ मेरो आराध्य देवलाई मैले त्यसरी नै अर्पण गर्ने कुरा हो।
म्याडम, हजुरले व्रत बसिरहँदा धेरै वर्ष भयो होला, तपाईँले भन्नुभयो माइतीदेखि नै हामीले त्यो संस्कार सिक्दै आयौँ बुवा आमाहरूबाट भनेर।
हजुर, हामी हजुर हजुर
यो व्रत बस्दा अहिले तपाईँले दुई तिनचोटि आराध्य देव भनेको भगवान् शिवको कुरा गर्नुभयो।
हजुर।
यो व्रत बस्दा श्रीमानप्रतिको भाव बढी आउँछ कि आराध्य देव शिवप्रतिको बढी हुन्छ? भनेको यो व्रत म कसका लागि बसिरहेको छु, आफ्ना लागि बसिरहेको छु, भगवान्को पूजा आराधना गर्नलाई बसिरहेको छु या श्रीमानको राम्रोको लागि गरिरहेको छु, कस्तो भाव आउँछ?
मलाई मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने त मैले आराध्य देव शिवजीको आराधना गरेको हो, होइन।
व्यक्तिगतै सोध्दा
अब त्यसमा सबैको कुशलता होस् भन्ने कामना हुन्छ, नत्र म त आराध्य देव शिव अलिकति म भगवान् मान्ने, शिवजीको मान्ने पनि हो। त्यही भएर मैले त जो होस् हाम्रो अहिले हाम्रो आस्था विश्वास संसार उनले नै चलाएको छ भन्ने कुरा लाग्छ हामीलाई, किनभने हामी त्यही माटोबाट आयौँ माथि, हाम्रो सबै ब्लडमा त्यही छ। त्यही हुनाले मलाई त यो श्रीमानको यसको लाग्दैन। हेर्नुहोस्, मलाई त यो हाम्रो धार्मिक परम्परा हो, धर्म संस्कृति हो। हामीले जति सक्छौँ हाम्रो आराध्य देवको आराधना गरौँ र जति सक्छौँ, जति सजिलै सकिन्छ त्यसरी नै गरौँ, हाम्रो भोलि यसैले सबै कुराको भलो हुन्छ भन्ने विश्वासले म एकदमै त्यो श्रीमानको खुट्टा धोएर पानी पनि खाँदैन। हेर्नुहोस्, त्यस्तो मेरो छँदै छैन। जब हामी सचेत भयौँ, हामी पनि मान्छे हौँ, हामी बराबरी मान्छे हौँ, श्रीमान र म बराबरी मान्छे हौँ। ठिक छ, हामी पितृ सत्तामा छौँ, एउटा सत्तामा कहिले एमालेको सत्ता हुन्छ, कहिले काङ्ग्रेसको सत्ता हुन्छ भने जस्तै हामी पितृको सत्तामा छौँ। अलिकति उहाँहरूको सत्ता चलेको छ, ठिक छ, केही कुरा उहाँहरू मैत्री छन्, हामी मैत्री छैन। तर अहिले मेरो श्रीमानले मेरो खुट्टा धोएर पानी खा त भन्नुहुन्न नि त, अहिलेको सायद श्रीमानले भन्दैनन् होला, मलाई सपोर्ट गर सहयोग गर भन्छन्, अलि म बुढेकालाई बढी नबोल पनि भन्छन् होला, तर त्यसो चाहिँ भन्दैनन्। त्यही भएको हुनाले के हो भने हामी बराबरी हौँ, भगवान्को आस्था गरेर राख्नुपर्छ र आफ्नो आराध्य देवको पूजा गर्नुपर्छ र हाम्रो संस्कृतिलाई सजिलो हुने गरी मान्नुपर्छ। यो परम्परा हामीले पनि बचाउने हो भने।
हो, तपाईँ त अब आफैले तपाईँले भनिसक्नुभयो, आफ्नो परिचयको खुल्दै गर्दा पनि तपाईँ अधिकारकर्मी पनि हो, सामाजिक अभियन्ता हो, राजनीतिक कर्मी पनि हो।
हजुर, एकदमै।
त्यसकारण तपाईँले अरूभन्दा छुट्टै ढङ्गले अलिकति सोच्नु भनेको आम महिलाभन्दा अलिकति फरक ढङ्गले तपाईँले सोच्नुहुन्छ होला।
हजुर हजुर,
तर पनि श्रीमानको पाउ धुने, पाउ पखाल्ने अनि पानीको आचमन गर्ने, पाउको पानी आचमन गर्ने प्रचलन त मलाई लाग्छ अहिले पनि 90% भन्दा बढी घरहरूमा जहाँ जहाँ तीजको व्रत बसिन्छ त्यहाँ अहिले पनि छ।
मैले त्यही भएर अघि मेरो व्यक्तिगत कुरा भने हो मैले, होइन, मेरो व्यक्तिगत कुरा कसरी हो।
त्यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब मैले के भन्छु भने अब अहिलेको समयमा आएर कतै धर्म किताबमा धर्म कुराहरूमा धेरै कुरा त्यस्तो लेखेकै छैन, वेदहरूमा त यस्तो कुरा छँदै छैन, हामी कहाँ उपनिषदहरूमा पनि छैन। त्यसपछि जब हाम्रो समाज व्यवस्था चलाउने भए नैमिषारण्यमा चक्रगोष्ठी गरेर ऋषिहरूले यो जब यो व्यवस्था सुरु गरे त्यतिखेरदेखि सुरु भएको व्यवस्थाहरू हो। जब ठुल्ठुलो महायज्ञहरू लाग्न नसक्ने भयो, राजाहरू मारिए, त्यसपछि आएर यी साना साना अनुष्ठानहरू गर्ने कुरा भएको हो।
निश्चित रूपमा।
त्यो भएको हुनाले यसमा जे भनिएको छ कुकर्म नगरौँ पाप हुँदैन भन्ने कुरा म अहिले हाम्रो समाजमा छन् अहिले पनि हजुरले भने जस्तो श्रीमानको खुट्टा धोएर जल खाने पढे लेखेका राम्रै मान्छेहरू पनि छन् होइन। उहाँहरूलाई त मैले के मात्रै भन्न सक्छु भने हामी मान्छे हो, हामी बराबरी हो, हामीले धर्म मान्नुपर्छ, हाम्रो संस्कृति मान्नुपर्छ, ढोङ गर्नु हुँदैन। र तपाईँले खुट्टाको धोएर जल खाएर तपाईँको श्रीमानको आयु बढ्ने कुरा होइन, उहाँलाई सहयोग गरेर सपोर्ट गरेर बाहिरबाट कमाएर ल्याएको सम्पत्ति दुवैजना मिलेर त्यसलाई व्यवस्थापन गरेर या श्रीमान श्रीमतीले दुइटैले कमाएर घर गृहस्थी गर्दा उसको आयु बढ्ने हो। तपाईँ स्वस्थ भइराख्दा उसको आयु बढ्ने हो, किनभने तपाईँ स्वस्थ भइराख्दा उसलाई सपोर्ट गर्नुहुन्छ होइन, उसलाई सपोर्ट गरेपछि उसको आयु बढ्छ। त्यही भएर यस्तो गर्नुपर्छ भन्ने मलाई लाग्छ, म टुङ्ग्याउँदैछु। अनि तर अहिले पनि समाजमा त श्रीमानलाई सपोर्ट नगर्ने, खुट्टा धोएर पानी खाने, श्रीमतीलाई सहयोग नगर्ने, अनि तिजको बेला पुरै राम्रो साडी ल्याएर दिने, यस्ता यस्ता कुरा पनि हाम्रा समाजमा छन् र नराम्रा भन्दा राम्रा कुरा धेरै छन्। र महिला दिदीबहिनीहरू हामी पनि संस्कार मान्ने हो, यो व्यवस्था हाम्रो हिन्दू धर्मको पूर्वीय सभ्यतामा यो छ भनेर मान्ने हो। धेरै पशुतुल्य व्यवहार गरिराख्नु पर्दैन। यदि मलाई भोलि कसैले गोमा आचार्यले के भन्छ, उसले के गर्छ, के बोल्छ भनेर सुन्नुहुने दिदीबहिनीहरूले चाहिँ कमसेकम हामी पनि।
भनेपछि एक किसिमको द्वन्द्व त तपाईँको कुराहरूबाट एक किसिमको द्वन्द्व चाहिँ के देखिन्छ भने पूजापाठ गराउने कोही व्यक्ति हुनुहुन्छ भनेको उहाँहरूलाई केही त्यो निश्चित व्यक्तिहरूले मात्रै पूजापाठ गर्नुहुन्छ, जसले पनि अहिलेको जमानामा अरू पनि आउलान् तर अहिले पनि ब्राह्मणहरूले नै पूजापाठ गर्नुहुन्छ आजका दिनमा पनि।
हजुर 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 ब्राह्मणहरूले नै हजुर हजुर हजुर
तपाईँले जे अहिले भनिराख्नु भएको छ त्यो तपाईँको व्यक्तिगत कुरा भनिराख्नु भएको छ।
हजुर
अहिलेसम्म कहीँ पनि धर्मगुरुहरूले तपाईँले भने ढङ्गले त भन्दैन नि त।
हजुर। म पनि बाहुन हो, मेरो परिवारले पनि पुरै त्यही गर्छ होइन। मेरो परिवार, मेरा काकाहरू, ससुराहरू, बाजेहरूले पुरै त्यही गर्नुहुन्छ। अनि हामी उहाँहरूलाई पनि भन्छौँ होइन, यो कुरा के हो त? तपाईँहरूले यही कुरालाई सधैँ मेरो बाजेले भनेकै कुरालाई ल्याएर अहिले ल्याउनु भने त समय सापेक्ष पनि त हुँदैन नि त।
हुनुपर्छ।
समय सापेक्ष भएन भने विस्फोट हुन्छ कि त्यो विस्फोट हुन दिनुभन्दा यसलाई समय सान्दर्भिक बन्दै लानु पर्यो यसलाई होइन। योभन्दा अगाडिका हाम्रा दिदीबहिनीहरूका गीतका कुराहरू अब अहिले हामी के भन्छौँ भने परम्परागत गीतहरू हराए पनि भनेर भन्छौँ होइन। परम्परागत जे त्यो परम्परामा जे सिचुएसन थियो त्यही गीत गाइएको हो कि अहिलेको जे सिचुएसन थियो त्यो गीत पनि गाइन्छ कि त्यसलाई पनि एक्सेप्ट त गर्नु पर्यो नि त होइन।
एकदम।
अहिलेका महिलाले एकदमै परम्परामा मेरो श्रीमानले यसो गरे, मेरो बाले यसो गरे, म भोकै भएँ, म खान पाएन भनेर गाउँदैन क्या अब चाहिँ होइन। अहिलेको सिचुएसनमा उसलाई के अप्ठ्यारो छ, के पीडा छ, त्यो गाउने हो नि त। अनि हाम्रो जो पुरोहितहरूले चाहिँ अब अलिकति जस्तो हामी जस्तोसँग बस्नुपर्ने, हामीलाई पूजा गराउने पुरोहितहरूले त्यही हिसाबले उहाँको त पेसा हो, कुरा गर्नुहुन्छ, किताबमा जे लेखेको छ यस्तो त होइन पुरोहित यस्तो सकिन्न नि भनेर भन्दाखेरि हुन्छ हजुर पनि भन्नुहुन्छ हामीसँग त होइन। तर किताबमा यस्तो लेखिएको छ के अरे हजुर पनि भन्नुहुन्छ होइन। अब यो किताबमा लेखिएको छ भने खुट्टाको पानी धोएर खाऊ भनेर त पुरोहितले पनि भन्न भएन नि त होइन। अनि निर्जला व्रत बस भनेर अहिलेको सुगर, पहिला सुगर पनि थिएन, प्रेसर पनि थिएन, मान्छे कमजोर पनि हुँदैन थियो। हाम्रा आमाहरूका 10-10 सन्तान हो हामीहरू, 5-6वटा बितेर जानुभयो, अहिले हामी छौँ होइन। त्यस्तो मान्छेलाई अहिलेको जमानामा हामी दुईवटा एउटा सन्तान हुने मान्छेलाई हामीलाई यति गाह्रो छ होइन, दुनियाँ खालको रोग लागेको छ, त्यस्तो मान्छेलाई पानी पनि नखाऊ भनेर व्रत बस्नु त पुरोहितले पनि भन्दैन। त्यही भएर केही कुरा चाहिँ समय सापेक्ष धर्मलाई पनि अलिकति सजिलो हुने गरी ल्याउनुपर्छ। यसलाई एकदमै बिगारेर भाँडभैलो गर्ने होइन कि मान्छे अनुसार यसलाई अलिकति समय अनुसार यसलाई ल्याउनुपर्छ भन्ने यो त पुरोहितहरूले पनि त्यो गर्नुपर्छ अब चाहिँ भन्ने कुरा मलाई चाहिँ लाग्छ।
अब एउटा अर्को कुरा गरौँ। अहिले यो पछिल्लो ल 20-22 वर्ष अथवा 2-3 दशक यताको तीज मनाउने शैलीको कुरा गरौँ।
हजुर हजुर
अहिले चाहिँ तीजको यो धार्मिक पक्ष अहिले एकछिन राखौँ, यसको जुन सांस्कृतिक पक्ष छ, सामाजिक पक्ष छ, यो अहिले धार्मिक अनुष्ठान हो कि तपाईँका लागि अथवा तपाईँको विचारमा यो धन दौलत वैभवहरू प्रदर्शन गर्ने एउटा अवसर हो यो?
हजुर। यो चाहिँ धार्मिकै कुरा हो, नितान्त धार्मिक कुरालाई धार्मिक कुरा नै मान्नुपर्छ। मेरो व्यक्तिगत विचार चाहिँ यो धार्मिक कुरा हो, यो हाम्रो संस्कृति हो हजारौँ वर्षदेखिको। हामी रमाउने पर्व हो, हामी खुसी हुने पर्व हो, हामी समाजमा दिदीबहिनीहरू भेला हुने पर्व हो। माइतीमा गएर केही कुरा परेको भए जस्तो 6 महिनासम्म मेरो भाइले फोन गर्दैन कहिले होइन, अनि हिजो आज फोन आइरहेछन्, कहिले आउँछस्, एकछाकसँगै खाउँ न बसेर भन्न मेरो भाइले फोन गर्छ कहिले। अनि आइजना मलाई घरमा कान्छी भन्छन्, आइजना कान्छी सँगै बसेर खाउँ न, मेरो दाइले मेरो 6 महिना फोन नगरे दाइले, मेरो दाइले फोन गर्छ कि आइजना एकछाक सँगै बसेर खाउँ, यो तीजले ल्याइदिया हो नि त होइन। यसमा त केही कुरा त छ नि। मेरो माइतीले सम्झिन्छ, मेरो दाजुभाइले सम्झिन्छ, मेरो इष्टमित्रले सम्झिन्छ, मेरो सानो भदाले फोन गर्छ, फुपू आउनु न तीजमा, सबका फुपू आइसके भन्छ।
निश्चित रूपमा।
त्यो भने त एउटा सद्भाव बचाउने कुरा पनि हो नि। त्यही भएर यसलाई प्रदर्शनीको कुरा नगरौँ, सजिलो गरौँ। जस्तो निम्न वर्गको एउटा दिदीबहिनी, म त अधिकारकर्मी, म त्यो मुक्त कमाइमा पनि जान्छु, ऊ त्यहाँ दलित बस्तीमा पनि जान्छु। अनि मैले 5 तोलाको गहना लगाएर त्यो मुक्त कमाइ दलित बस्तीमा म गएँ भनौँ, गरिब जहाँ गरिब छन् भन्न खोजेको मात्रै हो। अनि त्यहाँ मेरो वरिपरि कोही आउनुहुन्न कि नजिक आउनुहुन्न। मैले 200को धोती लगाएर गएँ भने मसँग छेउमा जोडिएर बस्नुहुन्छ होइन। त्यो त त्यो कुरा हो नि त। अनि उहाँहरूले के सम्झ, ए तीज त हाम्रो पनि हो के, हामी 200को धोती लगाउनेको पनि हो।
तपाईँले बिचमा रोके, तीज हाम्रो पनि हो भन्ने भाव त तपाईँले अघि नै एउटा शब्द बिचमा प्रयोग गर्नुभएको थियो, निम्न वर्गीय र निम्न मध्यम वर्गीय भनेर।
हजुर हजुर हजुर
निम्न मध्यम वर्गीयको त तीज भइरहेछ अहिलेसम्म, निम्न वर्गीय र अति निम्न वर्गीयको त तीज भइ हुन सकेका छैन त।
हजुर हजुर हो, उहाँहरूलाई अलिकति पीडा भएको छ यो कुराले। यो कुरा चाहिँ सत्य हो। कसो भने अब एउटा श्रीमानको सामान्य जागिर होला, महिला लेबरी गर्नुहुन्छ होला, अनि दिदीबहिनीले लगाएको गरगहना अहिले सामाजिक सञ्जालमा त्यो हेर्नुहुन्छ, अनि मलाई अहिले यत्रो यो गहना चाहियो, यो साडी चाहियो, यो चाहियो भनेपछि नलगाएर बाहिर निक्लिन सक्नुहुन्न, उहाँ लगाउने हैसियत छैन होइन। त्यस्तो पछि यसलाई पीडाको विषय बन्छ। यस्तो पीडाको विषय नबनाऊ भन्ने कुरा हो। हामीसँग सामान्य कुरा गरौँ, सामान्यीकरण गरौँ। हामी सबै मान्छेले, एकदमै निम्न वर्गका मान्छेले पनि हाम्रो परम्परा हो, हाम्रो संस्कार हो, म यत्तिकै कपडा लगाएर पनि दिदीबहिनीहरूसँग गएर नाच्न सक्छु, सँगै बसेर खान सक्छु भन्ने खालको यसलाई बनाऊ, हामी सबै मिलेर बनाऊ भन्ने कुरा।
त्यो तपाईँमा अहिले एउटा भाव जागिरहेछ, तपाईँको अधिकारकर्मी जुन छ त्यो बोल्दैछ अहिले।
हजुर हजुर
तपाईँले त्यो स्पिच त दिन सक्नुहुन्छ, तर व्यवहारमा आजका दिनमा पनि तीज न दलितको हुन सकिरहेछ, न निम्नवर्गीयको हुन सकिरहेछ, झन् लेबरी क्लासको त हुनै सकिरहेको छैन।
हजुर हजुर एकदमै एकदम हुनै सक्छ
भनेको यो अलि हुने खानेहरूको मात्रै यो चाड रहेछ।
यस्तो। हजुर, म यसमा अलिकति दाइसँग सहमत त छु। जस्तो नि म परिवर्तन भएँ त होइन, म परिवर्तन भएँ, म जस्ता मान्छेहरू केही परिवर्तन पनि भएको छन्। हामीलाई लाउँदाखेरि प्रदर्शन गरौँ भन्दा पुग्ने खालको हैसियत त मेरो पनि छ नि त होइन, छ।
निश्चित रूपमा हो।
तर म के भन्छु भने मेरो मात्रै होइन यो पर्व, मसँग बस्ने सबै महिलाहरूको पर्व हो। हामी धेरै एकदमै तड्किलो भड्किलो नगरौँ, कमसेकम उहाँको पनि यो चाडबाड बनोस् भन्दा हामी केही पर्सेन्टेज छौँ। अनि केही मान्छेहरूलाई म के भन्छु, ठिक छ तपाईँहरूसँग छ त्यो सबै कुरा भए पनि त बाहिर लगाएर प्रदर्शन गरेर हिँड्दा तपाईँको देउरानी जेठानीलाई गाह्रो होला, एउटा छोरा हाकिम होला, कसैको एउटा छोरा कुनै अफिसमा पिउन हुनुहोला, मेसेन्जर हुनुहोला होइन।
मेबी हो।
अनि देउरानी जेठानी बिचमै एकदमै धेरै खाडल हुन्छ, अनि उसलाई पीडा हुन्छ, उसलाई तीज हुन्छ। त्यस्तो कुरा चाहिँ यो कुरालाई त कसरी गर्न सकिन्छ? जस्तै म मेरो घर परिवारमा हाम्रो देउरानी जेठानीमा हामी, अनि अब कतिपय दाइ मैले पनि त अब 20 वर्षका 2 दशक भयो यो क्षेत्रमा काम गरेको, अनि अहिले आयो होला मेरो परिवर्तन, म पनि त त्यही जमिनबाट आएकै मान्छे हो होइन। अनि अब घर परिवारमा म अलिकति जति सक्छु, मेरो संस्थामा, मेरो नेटवर्कमा, मेरो सर्कलमा जति सक्छु यसलाई तड्किलो भड्किलो नबनाएर यसरी गरौँ। किनभने हाम्रो एकदमै तल बसे जमिन तलका बहिनीहरूको, दिदीहरूको, आमाको लागि पनि तीज बनाऊँ। उहाँहरूले आफ्नो लुगा हेर्नुहुन्छ तलदेखि माथिसम्म, अनि अरूको लुगा हेर्नुहुन्छ, एकदमै धेरै अड फिल गर्नुहुन्छ। त्यस्तो नबनोस्। हजुरले भनेको कुरा जस्तो उहाँहरूको पनि बने छैन तीज। अहिले झन् यो सामाजिक सञ्जाल यो अहिलेको तीजले त उहाँहरूलाई एकदमै त्यो पीडा थपे जस्तो मान्छु म त। म पनि मलाई लाग्छ।
तपाईँले बडा एकदम राम्रो एउटा शब्द कोइन गर्नुभयो, कसैको लागि तीज कसैको लागि पीडा।
हजुर
एउटा हाम्रो यत्रो ठुलो सामाजिक धार्मिक सांस्कृतिक पर्व होइन, जसलाई हामी अत्यन्त बढी श्रद्धा गर्छौँ, यो अवसरले एउटालाई तीज एउटालाई पीडा।
हजुर, श्रद्धा गर्छौँ, पीडा दिन्छ। हजुर,
त्यसो भए सँगसँगै अर्को पनि कुरा गरौँ। तपाईँले अघि भनी त सक्नुभयो, तीजलाई त अहिले त के के बनाउन खोजिया छ, के के बनाउन खोजिया छ, यसका गीतहरू, यसको प्रस्तुति, यो त धार्मिक चाडभन्दा पनि एउटा अर्कै किसिमको अवसरका रूपमा पो परिवर्तन हुन लागेको छ त।
सबै कुरा त त्यस्तो छैन। हेरौँ होइन, जति हामी अब यो सामाजिक सञ्जालले पनि त्यो कुरा पारेको होला।
सामाजिक सञ्जाल होइन, क्यासेटहरू आइरहेका छन् तपाईँको।
क्यासेट जस्तो अब ठिक छ। अब जस्तो एउटा कुरा त हामीले के एक्सेप्ट गर्नु पर्यो भने अलिकति समाज जसरी विकसित हुँदैछ, जता जाँदैछ यो त्यतापट्टि यो कुरा जान्छ नै अलिकति, तर अलिक बढ्तै छिटो जाँदैछ। अनि हाम्रो त हाम्रो माइतमा के भन्नुहुन्थ्यो नि, कहिलेकाहीँ अलिकति केही कुरा गीतको त्यो स्ट्यान्ड उसमा अलिक पऱ्यो भने होइन कस्तो रतौलीमा गाउने यस्तो गीत गाएको भनेर भन्ने चलन थियो हाम्रोतिर चाहिँ। हामी चाहिँ भाइ छोराको बिहामा रतौली खेल्ने चलन छ, एउटा छुट्टै परम्परा छ। यो महिलाले मात्रै अलि उच्छृङ्खल खालको गीत गाएर पनि त्यहाँ नाच्ने चलन हुन्छ।
तीजमा पाप हुन्छ भन्ने कुरा थियो। हामी कहाँ चाहिँ तीजमा त्यस्तो गायो भने दाजुभाइ भाइ छोरा सँगै बसेर यो तीज दाजुभाइहरूले मादल बजाइदिने, हाम्रो त छोरा मान्छेले खाना पकाइदिने, अनि हामीहरूले नाच्ने गाउने यो पर्व हो। त्यही भएर पाप हुन्छ, त्यस्तो गाउनु हुँदैन। अनि यो कृष्ण जन्म अष्टमीभन्दा अगाडि तीजको गीत त गाउनै हुँदैन भन्थे होइन, तीजको गीत यो कृष्ण जन्मिसकेपछि मात्रै तीजको गीत गाउनुपर्छ भन्ने कुरा थियो, त्यो ठिक थियो कि।
हो।
अब यो 11-12 दिन हुन्छ, 11-12 दिनमा त तीजमा गाउँथे, बस्थे, रमाउँथे। अहिले त 2 महिनादेखि तीजको गीत हुन्छ। अब अर्को दाइले क्यासेटको कुरा गर्नुभयो, अहिले यो अलि अब लगाम कसले लगाउने दाइ, कसलाई के भन्ने होइन। अब यो सेन्सर हुन्छ हुन्छन् कि हुँदैनन् गीतहरू, कसैले हेरिन्छ कि हेरिन, अलि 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 उत्ताउलो, अलि तीजमा गाउन नबन्ने। मेरो दाई जस्तो हजुर आदरणीय हुनुहुन्छ, मेरो बुवा हुनुहुन्न, मेरो भाइ, सबै हामी सँगै बसेर तीजमा रमाउँछौँ, गाना गाउँछौँ, नाच्छौँ। हामी त खास आफै गाउने, मादल बजाएर नाच्ने हो। अहिले क्यासेट आएको छन्, त्यो त्यसरी सँगै बसेर गाउने नाच्ने खालको जस्तो अलिकति गीतहरूको बोलहरू अलि छैन दाइ। यो अलिकति यसरी यही ट्रेनमा गयो भने कता जाने हो, हामीले केही भन्न सकिन्न। हामी अब यो क्षेत्र
त्यसो हो भने तपाईँले अधिकार कर्मीको आफ्नो त्यो भूमिकाको बारेमा पनि कुरा गरेर आउनु, फेरि एक थरी हुनुहुन्छ, बडा क्रान्तिकारी ढङ्गले आउनुहुन्छ होइन, जसले तीजलाई सम्पूर्ण रूपमा खारेज गर्नुहुन्छ।
त्यस्तो कुरा होइन दाइ। सम्पूर्णमा यो संस्कार संस्कृति खारेज हुँदैन। कसैको विचारमा हुन्छ होला, मेरो विचारमा चाहिँ हुँदैन। यसलाई सभ्य बनाउने हो, सामान्य सेलिब्रेसन गर्ने हो र दिदीबहिनी जुट्ने हो, सद्भावको कुरा गर्ने हो, यो चाहिन्छ। हामीलाई यस्ता खालका चाडबाड आएनन् भने हामी धेरै मान्छेहरू डिप्रेसनमा जाने कुराहरू हुन्छ। त्यही भएर यो राम्रो चाडबाड चाहिँ हो, मलाई चाहिँ राम्रो लाग्छ यो कुरा चाहिँ होइन। अनि केही गरेको अलिकति मान्छे खुसी हुन खोज्छ नि त, एउटा खुसी हुन्छ, रमाउँछ, दिदीबहिनीहरूसँग बस्छ। अब यो 2-3 दिन अरू ठुल्ठुलो कार्यक्रमहरू मलाई केही राख्नु छैन। जस्तो फायाको कुराहरू छ, आज हामीले मिटिङ बस्यौँ, अनि फायाको साथीलाई भने अब भर्खरै अध्यक्ष भएर आएको छु, अनि भने अब यसपछि चाहिँ अरू कार्यक्रम हुन्न है, अब एउटा तीजको मिलन कार्यक्रम गरौँला, बाँकी कार्यक्रम चाहिँ हुँदैनन् भनेको छु होइन। त्यो मलाई फुर्सदको टाइम चाहियो नि त त्यसको लागि। अनि अब हाम्रो एउटा हजुरले सुन्नुभएको होला, हामी पञ्चमी मान्दैनौँ, खास गरी म अधिकारकर्मी, हाम्रो यो एउटा तह छ अधिकारकर्मीहरूको, हाम्रो टिम छ। जस्तो फायर नेपालमा महिला पैरवी मञ्चले अब धेरै वर्ष अगाडिदेखि सुरु गरेको यो पञ्चमी व्रत चाहिँ हामीले पाप पखाल्नलाई गर्ने जो व्रत हो त्यो चाहिँ हामी मान्दैनौँ। अनि मैले चाहिँ त्यो गर्नै परेन, किनभने बिहा भएपछि गर्ने भन्छन्, त्यो मैले गरेन। र त्यसको धार्मिक कुराहरूमा पनि अन्त कतै ठुलो ग्रन्थहरूमा लेखिएको छैन। यो उपन्यास पछि बनाएको ग्रन्थहरूमा कस्तो भनिएको छ भने अब 7वटा ऋषिको पूजा गर्ने, त्यसपछि महिला छन् अरुन्धती उनको पूजा गर्ने, ठिक छ ऋषिहरूको पूजा गर्ने मात्रै भनिएको भए ऋषिहरूको पूजा हुन्छ, अरू बेला अरू भगवान्को पूजा हुन्छ नि, पञ्चमीमा ऋषिको पूजा हुन्छ भन्ने कुरा हुन्थ्यो। तर त्यसको व्रतकथामा एकदमै राम्रो लेखेन कि जस्तो हजुर पनि त्यही ब्लडबाट जन्मिनु भयो, म पनि त्यही ब्लडबाट जन्मेको, हामी त्यही खुनबाट बनेका मान्छे चाहिँ हामी सबै कुरा राम्रो हुने, त्यो खुन बाहिर निक्लिने बित्तिकै एकदमै त्यो अशुद्ध र पाप हुने कुरा चाहिँ यो चाहिँ हाम्रो धर्म संस्कारमा कसरी आयो थाहा छैन। अब हामीले अहिले अर्को यसमा कुनै रिसर्च गरिएको पनि सायद छैन होला, रिसर्च पनि गर्नु पर्थ्यो होला सायद, मलाई लाग्छ। तर कस्तो थियो होला भने पहिला अब पानीको समस्या हुने, सेनिटरी प्याडको व्यवस्था नहुने, म्यानेज गर्न गाह्रो हुने, हात काटे पनि ब्लड आउँछ बाहिर, छत्तछल्ल हात काटेको ब्लडले पनि बाहिर हो भने माखा बस्छ, राम्रो देखिन, ब्लड त बाहिर पोखिएपछि राम्रो हुँदैन। त्यही भएर यसलाई म्यानेज गर्न नसकेर यसलाई एक छेउमा राखेर व्यवस्थापन गरौँ केही दिन भनेर सायद यसलाई बाहिर यो बनिएको होला त्यतिखेरको संस्कृतिमा।
गरिएको थियो।
त्यतिखेर महिलाहरूले त्यसरी बस्दा पनि पुग्थ्यो होला। अहिले अब त्यस्तो अवस्था पनि छैन, छुट्टै गोठ बनाएर बस्ने अवस्था पनि छैन। सहर बजारमा एउटा कोठा लिएर श्रीमान बालबच्चा त्यहीँ पूजा कोठा त्यहीँ भान्सा कोठा बनाएर बस्नुपर्ने अहिलेको अवस्था छ। त्यही भएर यो कुरालाई चाहिँ यो पाप चाहिँ होइन, हेर्नु है, यो स्वास्थ्यको विषय हो, धार्मिक विषय चाहिँ होइन भन्छु। पञ्चमीलाई चाहिँ यो लगाएर धर्मसँग जोड्न चाहिँ हुँदैन। यो के अरे हाम्रो यो महिनावारीको कुरालाई चाहिँ यो चाहिँ स्वास्थ्यसँग लगेर जोडौँ, यसलाई धर्मसँग नजोडौँ। अब पञ्चमीकै व्रत बस्नेले पनि ऋषिको पूजा गर्नुहोस्, तर हामी चाहिँ यसलाई अब बहिष्कार नै भनेर हिँडेको हुनाले हामी चाहिँ बस्दैनौँ र बस्नु पर्दैन। पाप पखाल्ने हो भने बस्न पर्दैन, होइन ऋषिको पूजा गर्छौँ भन्नुहुन्छ भने ठिक छ भने मेरो कुरा आज पनि यही हो, मेरो 10 वर्षपछि पनि हुन्छ।
ठिक छ, मैले भने नि तपाईँ त अहिले एउटा आफ्नो तपाईँको जुन अधिकार कर्मीको तपाईँको भूमिका छ तपाईँभित्र रहेको, तपाईँको त्यो पनि बोलिराख्नु भएको छ।
हजुर हजुर
अलिकति फेरि तीजमै फर्क्यौँ।
हजुर
तीजको हामी धेरै वर्ष अघि हामी सानसानो हुँदाखेरिको तीजका गीतहरू यस्तो क्यासेट स्यासेटमा त होइन, त्यति बेला चाहिँ घरमै दिदीबहिनीहरू, आमाहरू, काकीहरू सबै जम्मा भएर आपसमै गीत गाउनुहुन्थ्यो।
हजुर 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 हजुर
केही वर्ष, धेरै वर्षसम्म चाहिँ तीजका गीतहरूमा पीडा, दुःख, माइती आउँदाखेरिका श्रीमानको घरमा अथवा आफ्नो कोइली घरमा भएका दुःख पीडाहरू, त्यही व्यथाहरू के गीतहरूमा हुन्थे।
हजुर थियो एकदम। हजुर,
अहिले चाहिँ त्यो चाहिँ हटाउनु त्यो चाहिँ गलत, त्यो होइन, अब हामीले रमाउने कुराहरू गर्नुपर्छ भन्दा भन्दै एकदमै फेरि एकदमै त्यो के भन्ने त्यस्तो छ।
अलि बढी जस्तो हाम्रो मैले थाहा पाएको तीज, मैले अलि सानो छँदाखेरि एक किसिमको तीज थाहा पाएँ, त्यसका गीतहरू अलिकति धार्मिक टाइपका, अलिकति पीडा पोख्ने टाइपका थिए। त्यसपछि अलिकति प्रजातन्त्र आइराख्दा अनि अलिकति हामीलाई अधिकार, हाम्रो मुलुकमा प्रजातन्त्र चाहिन्छ, हामीले बोल्न पाउनुपर्छ भन्ने खालको कुराहरूमा पनि यो सामाजिक जागरणको पनि ठुलो हिस्सा हो यो तीज भनेको चाहिँ, यो कुराहरू। अनि अधिकारको कुराहरूमा त्यस्तो गीतहरू गाइन्थे। बिचमा अलिकति अलि अगाडि आउँदासम्म ठिकै ठिकै थियो। अहिले 2-4 वर्ष यता चाहिँ अब यो गायककारहरूले पनि या गीत लेख्नेहरूले पनि यो समाजलाई कसरी लानुपर्छ भन्ने कुरा पनि सायद यो अलिकति भुल्नु भएको हो कि अलि तीजहरूमा चाहिँ यो गीतहरूमा चाहिँ उच्छृङ्खला आएकै हो। यो चाहिँ मलाई पनि मन पर्दैन यस्तो उच्छृङ्खला चाहिँ
म्याडम, तपाईँले एउटा अहिले राम्रो शब्द एउटा प्रयोग गर्नुभयो, यो सामाजिक जागरणको पनि पर्व हो भनेर।
हो। हजुर,
अलिकति अलि विस्तृत गर्नुहोस् न यसलाई।
यो कस्तो छ भने केही कुरालाई फैलाउनु पर्यो, केही कुरालाई बाहिर समुदायमा ल्याउनु पर्यो। जस्तो हामीले उदाहरण के भन्न सक्छ, जस्तो हाम्रो देशमा प्रजातन्त्र थिएन, हामी पञ्चायती व्यवस्थामा थियौँ। पञ्चायती व्यवस्थाको विरुद्धमा हामीले कुरा गर्दै गर्दा हामी अलि सानै थियौँ, अनि हाम्रो अगाडिको दिदीहरूले अनि अब यो मुलुकमा हामीलाई राजा चाहिँदैन, अब हामी यसरी मनाउँछौँ भन्ने खालको कुराहरू ल्याउनलाई भित्रभित्र यो राजनीतिक कर्मीहरूले निकै धेरै रूपमा यो गीतहरूलाई मोहरा बनाउनु भयो। अनि तीजमा गीतहरू गाउनुभयो त्यसको बारेमा, होइन, प्रजातन्त्र चाहियो हामीलाई, अब हामी राजाका रैती होइनौँ, हामी यो देशका जनता हौँ भनेर गीत गाउनुभयो। अनि त्यसले एउटा ठुलो भूमिका खेल्यो, होइन। जस्तो अब अहिले आएर अब हामी गणतन्त्रमा आयौँ, होइन, गणतन्त्र ल्याउँदै गर्दा पनि केही हाम्रा अधिकारहरू अहिलेको राजतन्त्रीय व्यवस्थाले हामीलाई भनेन, अब गणतन्त्र चाहिन्छ हामीलाई, संसारमा यस्तो छ, अब हामी यसरी आउँछौँ भन्ने कुरामा पनि कतिपय त्यतिखेर पनि त्यस्तो गीतहरू गाइए, होइन। अब अहिले आएर, अहिले यो एक दशक यता आएर चाहिँ गीतको क्वालिटी चाहिँ अब त्यो आफ्नो आफ्नो विचार पनि हुन्छ। मलाई चाहिँ यो एकदमै यो रतौलीमै गाउने गीत जस्तो लाग्छ क्या हाम्रो त त्यो गाउनै मन।
तर म्याडम, त्यसो भने त्यो हाम्रा जुन प्रचलन, धार्मिक प्रचलनहरू छन्, धार्मिक संस्कृतिहरू छन्, त्यसको केही मौलिकता हुन्छ।
हजुर,
फेरि त्यो मौलिकता खियो भने त्यो त अर्कै एउटा विरूप भएर निस्केला नि त। त्यसो भने तपाईँले अघि के जोड्नुभयो भने यसलाई यो सामाजिक जागरणको कुरा गर्दा गर्दा तपाईँले त यसलाई राजनीतिक आन्दोलनसँग पनि जोडिदिनु भयो, होइन?
एकदमै यो, एकदमै यो तीज
अनि त्यसो जोडिरहँदा त तीजको जो मूल मर्म हो त्यो त मरिहाल्छ त।
होइन, मरेको छैन नि त अहिलेसम्म, होइन। अहिले गीतमा राम्रो कुरा आएन भन्ने कुरा मात्रै हो। अहिले पनि हाम्रो तीजको गीत गाउन सकिन्छ नि त। तीजको गीतमा नगरपालिकामा मेयरहरू छन्, महिलाहरू छन्, हाम्री महिला मेयर भइन् अब कसरी काम गर्छन् भनेर गाउन सकिन्छ, सकिन्छ नि त। हाम्री महिला मेयर भइन् तर व्यवस्था हाम्रो के अरे यो पितृसत्तात्मक छ, त्यहाँ पनि पुरुषहरूको हाबी छन् भनेर गाउन सकिन्छ नि त। यसले त तीजको मौलिकता हराउँदैन नि त। जहाँ पनि महिलाको पीडा गाउने त हो नि, होइन र? हाम्रो अधिकार हनन भयो, हामीलाई अधिकार चाहियो भनेर गाउने गीत हो नि, त्यतिखेर पनि त्यही हो, अहिले पनि त्यही हो। तर हाम्रो अहिले सिचुएसन अनुसार गाउनु पर्यो। थुप्रै कुराहरू छन् गाउनका लागि, थुप्रै विषयवस्तु छन् जो बाहिर ल्याउने कुराका लागि, होइन। महिला पनि अहिले बेचिएका छन्, यसो यसो गरे बेचिँदैनन्, होइन। अहिले तपाईँहरू सचेत हुनुहोस्, यो यो मामलामा छोरी पढाउनुहोस्, यो यो गरेपछि छोरी बलिया हुन्छन्, यो गरेपछि भोलि यो कुरा हुन्छ भनेर गाउन सक्ने थुप्रै कुराहरू छन्। गीत लेख्नेहरूले भयो खोइ अब के कारणले त्यसरी लेख्नु भएको छ, उहाँलाई त थुप्रै विषयवस्तु देख्छु म त गीत बनाउने पनि, तर उहाँहरू अब यो अब अलिकति के भन्ने पश्चिमी सभ्यतासँग अलि नजिक भएर हो कि होइन, यो कि अब त्यो हामीले त्यस्तो नदेखेर हो कि, मलाई चाहिँ अलिकति अलि बढी नै भयो जस्तो लाग्छ। थुप्रै कुराहरू जागरणसँग जोडेर, हाम्रो सशक्तिकरणसँग जोडेर, हाम्रो परम्परा संस्कारलाई सँगै राखेर उतिखेरैको हाम्रो अब हाम्रा बाबाले छोरी दिन जानेनन् बरीलै म परे जालैमा भन्ने गीत गाउने बेला त छैन दाइ अब, होइन, यस्तो कुरा छैन अब, होइन। अहिले के हो त, अहिले के सिचुएसन हो त हाम्रो, होइन? अहिले पनि त्यो
त्यो पनि एउटा कुनै बेला थियो, सही कुरा हो तपाईँले जुन भनिराख्नु भएको छ, हाम्रो बाबाले छोरी दिन जानेनन्, हामीले दुःख पायौँ भन्ने खालको जो भाव हो, कुनै बेला त्यो पनि अवस्था थियो,
हजुर हजुर हजुर, त्यो पनि त्यतिखेर त्यो पनि जागरणको गीत थियो कि एकदमै धेरै हो।
थियो, मान्छु म मान्छु त्यसलाई, तपाईँले भनेको कुरालाई म मान्छु।
हजुर
तपाईँले अघि कुरा गरिरहँदा हामीले एउटा कुरा गरिरहेको थियौँ, त्यसलाई अझै विस्तृत रूपमा कुरा गरौँ जुन यसको सामाजिक पक्षसँग सम्बन्धित छ।
हजुर
त्यसो भने यो तीजलाई तपाईँले सामाजिक जागरणको पनि पर्व हो, यो अवसर हो, यसलाई यसरी पनि प्रयोग गर्नुपर्छ भनेर जब तपाईँले यसलाई त्यसरी वकालत गरिराख्दाखेरि यसलाई सबै वर्गहरूको, हिन्दू धर्मावलम्बी सबै महिला वर्गहरूको कसरी यसलाई साझा पर्व बनाउने त?
हजुर हजुर महिलाहरू यसलाई अब कसरी साझा पर्व बनाउने भने यसलाई धेरै ठुलो प्रदर्शनीको पर्व नबनाउने। यो प्रदर्शनीको पर्व होइन, हाम्रो जागरणको पर्व। एउटा त हिन्दू संस्कार संस्कृति हो, हाम्रो मान्छेका संस्कृतिहरू बचाउनलाई धेरै कुरा गरिरहेको छन् अहिले। हाम्रो संस्कृति बचाउने पनि कुरा हो। यो संस्कृति लोप भएर नजाओस् भन्नलाई पनि संस्कृति जस्तो हाम्रो यहाँ गौरा छ, भुवा छ, जस्तो अस्ति गुरी भयो, हाम्रा विभिन्न हामी संस्कृतिले धनी छौँ हामीहरू। यस्तै एउटा तीज पनि यस्तै हो। त्यो भएको हुनाले गरिब एकदमै निम्न तहको मान्छेहरूलाई पनि यो तीज मनाऊ। तपाईँहरूले पनि आफ्नो अप्ठ्यारोमा परेको, पीडा परेको कुराहरूलाई बाहिर ल्याउनुहोस् र उहाँहरूको समुदायमा पनि गएर जागरणको कुरा गर्नलाई तीज गीत गर्ने, सामान्य तरिकाले बस्ने, उहाँहरूसँग पनि गएर हामीले कुराहरू साटासाट गर्ने, त्यो समुदायमा पनि जाने, होटलमा गएर पैसा मिलाएर ठुलो पार्टी गर्नुभन्दा एउटा समुदायमा गएर एउटा टेन्ट लगाउने, सब दिदीबहिनीहरूलाई नचाउने, त्यहीँ खिर पकाएर खाए पनि भयो, दही चिउरा खाए पनि भयो, त्यो पनि त हाम्रो तीज हुन्छ नि त। त्यसो गरेपछि त्यो समुदायको दिदीबहिनीहरू पनि तीज मान्नुहुन्छ, अनि अलिकति जागरण पनि आउँछ, अलिकति कुरा पनि बाहिर आउँछ, ए हामी अलिकति यसरी पनि बाहिर निक्लिनु पर्दो रहेछ भन्ने कुरा आउँछ। अलिकति समुदायमा भएका पीडाहरू, अहिले पनि महिला हिंसा छ, घरेलु हिंसाहरू छ, त्यो कुरालाई पनि गीतको मार्फतबाट अलिकति बाहिर ल्याउने। अब हिंसा गऱ्यौ भने तिमीलाई जेल जान्छ, हजुर जान्छ बढीलाई भन्न पनि गाउनु पर्यो होइन। त्यस्तो गरेपछि त्यो कुरा पनि गर्नु पर्यो, यसलाई यता पनि डाइभर्ट गर्नु पर्यो, यो सबको तीज बनाउनु पर्यो, जागरणको विषय बनाउनु पर्यो, यसलाई अधिकार माग्ने थलो पनि बनाउनु पर्यो र आफ्नो परम्परा पनि बचाउनु पर्यो भन्ने लाग्छ मलाई चाहिँ।
निकै ठुलो कुरा हो तपाईँले भनिरहेको कुरो। त्यसो भए अब तपाईँले यति कुराहरू विस्तृत रूपमा भनिरहँदा त्यसो भने हाम्रो तीजको मौलिक धार्मिक पक्षलाई कायम राख्दै अबका दिनमा तीजलाई कसरी परिमार्जित गर्नुपर्छ त अब?
हजुर हजुर। अबको दिनमा एउटा यो धार्मिक परम्परा हो, यसलाई धार्मिक परम्परा हिसाबले मनाऊ र एकदमै सादा मनाऊ। कसैको अलि बढी होला, कसैको अलि कम होला, अलिअलि त फरकपन आफ्नो आफ्नो वर्गमा देखिन्छ। वर्गीय समाज त हो नै हो, यसलाई हामीले धेरै नकार्न पनि सक्दैनौँ।
हो।
अर्को के भने अब आजको 21औँ शताब्दीमा 18औँ शताब्दीको कुरा गरेर पनि हामीलाई साध्य छैन। अलिकति परिमार्जित समाज पनि छ, अलि पढे लेखेको पनि मान्छेहरू भए, तर यसलाई के गरौँ भने सबैले मान्ने बनाऊ। एकदमै निम्न तहको दिदीबहिनीहरूले हामीसँग आएर राम्रोसँग तीज आफ्नो उत्सवको रूपमा, आफ्नो जागरणको रूपमा, आफ्नो अधिकारको रूपमा उहाँहरूलाई मान्ने बनाऊ र यसलाई धेरै भड्किलो नबनाऊ। भड्किलो भयो भने कसैलाई तीज हुन्छ, कसैलाई पीडा हुन्छ। प्रदर्शनी नगरौँ, जोसँग जे छ त्यही लगाउँ, मागेर चोरेर ल्याउनु पर्ने अवस्था नल्याउँ समाजमा। एक त त्यसै पनि समाज महिलाहरूको कमाइ छैन, अर्काको कमाइमा निर्भर हुनुपर्छ। त्यो भएको हुनाले श्रीमान हाकिम भएका मान्छेले 10 तोला लगाउँछन् होला, श्रीमान लेबर भएका मान्छेलाई त एक आना पनि हुँदैन। तिनले पनि कमसेकम आफू अपमानित फिल नगरिकन यो चाडबाड मेरो पनि हो, जोसँग जे छ त्यही लगाएर खुसी हुने हो भन्ने खालको कुरा गरेर दिदीबहिनीहरूले सबैले यो पर्व मनाउनुहोस्। अनि आफ्नो माइतीमा जानु मन लाग्छ भने माइती जानुहोस्, दिदीबहिनीहरू एकट्ठा हुनुहोस्, भेला हुनुहोस्, सबै बस्नुहोस्, सद्भावको कुरा गर्नुहोस्। जसको छैन उहाँहरूले जसको छ त्यसको घरमा आएर खाउँ बसौँ भनौँ र त्यस्तो खालको सद्भावको कुरा गरौँ जसले आफ्नो जागरण पनि बचाओस्, आफ्नो सांस्कृतिक परम्परा पनि बचिराखोस्।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ।
हजुर
एउटा यो कुरा गरिरहँदा मेरो मनमा आएको तीज पर्व आडम्बरको पर्व चाहिँ हो कि होइन?
हजुर। आडम्बरको जस्तो त लाग्दैन मलाई, एकदमै त्यो आडम्बरी त्यस्तो कुरा त लाग्दैन। हेर्नुहोस्, यसमा त्यस्तो खास कहीँ कतै देखिँदैन त्यस्तो कुराहरू चाहिँ। अब मान्छेले घरमा जे छ त्यही मिठो मसिनो खाने, दिदीबहिनीहरू जुट्ने, छोरीबेटी माइत जाने भने त सामान्य कुरा हो। दाजुभाइले बोलाउने, आज मेरो घरमा एक छाक खाना आइजान बहिनी भने त सद्भावकै कुरा हो नि।
त्यो त सामाजिक सद्भावको कुरा हो, पारिवारिक सद्भावको कुरा हो।
त्यही भएर यो कुरालाई केही आडम्बर जस्तो मलाई लाग्दैन। अब केही मान्छेहरूले तीज आयो भन्न दुनियाँ एक महिनादेखि अब पार्टी गरेर उहाँहरूलाई पनि किन गर्नुभयो भन्ने कुरा त त्यो पनि हाम्रो अलि हक बन्दैन। तर कस्तो हुन्छ भने एकदमै त्यो त्यस्तो गर्दा एकदमै जमिन तहको मान्छेहरूलाई, हामी सामाजिक सरोकारको मान्छेहरूलाई त गाह्रो हुन्छ हेर्नुहोस्।
होइन, अब त हक पनि बनाउनु पर्छ जस्तो लाग्छ तपाईँको कुरा अनुसार चाहिँ,
हजुर हो, एकदमै त्यो गाह्रो भइसक्यो दिदीबहिनीहरूलाई।
होइन? अब किनभने यसले चाहिँ जे होस्, अब त्यो पनि कुनै बेलामा त्यो बेला पनि अरूलाई पनि राखेर कुराकानी गरौँला।
हजुर हजुर
अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, के सन्देश दिन चाहनुहुन्छ अब?
अब म यही समाजको मान्छे हो, यो चाडबाड हो, यो चाडबाडलाई तपाईँले आफू सजिलो हुने गरी मनाउनुहोस्, दिदीबहिनीहरूसँग जुट्नुहोस्, हामी जति सकिन्छ सजिलो बनाऊँ यो पर्वलाई र सबैले मनाउने बनाऊँ। र सधैँभरि हामीले सजिलैसँग ल तीज आयो भन्दा हामीलाई केही परिसाई नभइकन मेरो पोहोर सालकै धोती लगाए पनि धोती त्यही धोती लगाएर नाच्छु, दिदीबहिनीहरूसँग बस्छु नि भन्ने खालको बनाऊँ, सामूहिकतामा लागौँ। ठुल्ठुलो होटलहरूमा पार्टी गर्नुभन्दा ठुल्ठुलो धेरै दिदीबहिनीहरूलाई जम्मा गरौँ, त्यहाँ सामूहिक कुरा गरौँ, अलिकति त्यसले जागरण पनि ल्याउँछ, अलिअलि अधिकारको कुरा पनि गर्छ, अलिअलि महिलाहरूले होइन कमाउनुपर्छ, अब हामीले कमाउनुपर्छ भन्ने खालका कुरा पनि गरौँ। गीतलाई पनि त्यतापट्टि मोडौँ अलिकति, किनभने गीतकारहरूलाई जेमा पनि गीत लेख्न सक्नुहुन्छ, हाम्रो त ढङ्ग हुन्न, उहाँले त जेमा पनि लेख्न सक्नुहुन्छ। अलिकति यस्ता विषयलाई पनि गीतको राम्रो भाका, राम्रो स्वर, त्यसमा राम्रो ताल दिएपछि स्वर भरेपछि त तिनै गीत पनि धेरै राम्रा हुन्छन्। त्यही भएर यतापट्टि लागौँ भन्ने भन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। यो पुरै तपाईँसँग गरिरहेको कुरामा दुईटा शब्द तपाईँको मैले साप्टे लिएँ, तीज कसैको लागि धार्मिक अनुष्ठान, कसैको लागि पीडा नहोस्।
हजुर
तपाईँको यही कुराबाट आजको कार्यक्रम हामी समाप्त गर्छौँ।
हजुर,
आइदिनु भयो, कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
मलाई एकदमै धन्यवाद हजुरहरू पुरै टिमलाई, मलाई यो सम्झिनु भयो यो तीजको बेला मेरा दिदीबहिनीहरूलाई कुरा पुर्याउनुमा। हस्, म त धेरै धेरै धन्यवाद तर आभारी छु तपाईँहरूप्रति। हस्।
हस् त दर्शकवृन्द, आजको लागि यो कार्यक्रम यति नै। आज हामीले आउँदै गरेको हरितालिका तीजका बारेमा कुरा गऱ्यौँ। यो कुराकानीमा हामीसँग सामाजिक अभियन्ता तथा राजनीतिक कर्मी गोमा आचार्य जोशी हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।